नमस्कार मित्रहरू, सदाको झैँ आज पनि हामीले युट्युब च्यानल स्टडी रुम नेपालमा आज हामीले विश्वको भूगोलसँग सम्बन्धित विगतमा लोकसेवा आयोगले लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाले सोधिएका महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्नहरू लिएर आइसकेका छौँ र यी वस्तुगत प्रश्नहरू यहाँको परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण हुने भएकोले भिडियो अन्तिम समय हेर्नुहोला। र यदि पहिलो पटक तपाईँ हाम्रो च्यानल हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न, भिडियो लाइक गर्नुहोला, आफ्ना साथीमा पनि सेयर गर्नुहोला। प्लिज तपाईसँग धेरै धेरै अनुरोध गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म प्रश्न नम्बर 1 तर्फ लाग्न चाहे। प्रश्न नम्बर 1 यस प्रकार रहेका छन्। भूगोलका पिता भनेर कसलाई चिनाउँछ? खरिदार 2069 मा सोधेका प्रश्न। Herodotus, Eratosthenes, Columbus, Vasco da Gama। भनेको भूगोलको पिता को त? इराटोस्थेनिज हो। को त? इराटोस्थेनिज। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छन्। प्रश्न नम्बर 2, भूगोलको इतिहासमा नयाँ खोजको युग, एज अफ न्यू डिस्कभरी भनी कुन शताब्दीलाई चिनिन्छ? भूगोलको इतिहासमा नयाँ खोजको युग कुन हो? यो नायब सुब्बा 2074 मा सोधेका प्रश्न हुन्। 21औं शताब्दी, 20औं शताब्दी, 19औं शताब्दी र 18औं शताब्दी। र यसको सही जवाफ हुन्छ अप्सन नम्बर डी, 18औं शताब्दी। यो के त? 18औं शताब्दी। 18औं शताब्दीलाई भूगोलको नयाँ खोज भनिन्छ। त्यसैगरी हामीले प्रश्न नम्बर 3 मा कुरा गर्छौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। भूमध्य रेखाबाट, प्रश्न नम्बर 3 मा भूमध्य रेखाबाट कति डिग्री उत्तरमा उत्तरी ध्रुव अवस्थित छ? भनेको भूमध्य रेखाबाट उत्तरी अक्षांश भनौँ नि उत्तरी ध्रुव कति डिग्रीमा अवस्थित रहेका छन्? यो 2080 मा सोधेका प्रश्न हुन्। 360 डिग्रीमा, 180 डिग्रीमा, 90 डिग्रीमा वा 60 डिग्रीमा। भनेको भूमध्य रेखाबाट उत्तरी ध्रुव कतिमा हुन्छ? 90 डिग्रीमा। कतिमा? 90 डिग्रीमा अवस्थित रहेका हुन्छ। कतिमा त? 90 डिग्रीमा अवस्थित रहेका हुन्छ। यो तपाईले पढ्नुभयो होला, यसरी बुझ्नु। यो यदि अर्थ हो भने, यो पृथ्वी हो भने यो भूमध्य रेखा भयो। अनि भूमध्य रेखामा अक्षांश कसरी गर्ने त? यसरी त 90 डिग्री माथि र 90 डिग्री तल हुन्छ। त माथि कतिवटा हुन्छ भनेको उत्तरी ध्रुवसम्म जाँदा कति डिग्री जान्छ? 90 डिग्री जान्छ। त्यही प्रश्न हो। यो सोध्ने शैली फरक गरेको छ। प्रश्न नम्बर 4, यो प्रश्न नम्बर 4 मा हामी कुरा गर्छौँ। अब प्रश्न नम्बर 4 यस प्रकार रहेका छन्। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने काल्पनिक रेखालाई के भनिन्छ? यो अधिकृत क्याडेट 2080 मा सोधेका छन्। मकर रेखा, भूमध्य रेखा, कर्कट रेखा, सुमेरु वृत्त। भनेको पृथ्वीलाई दुई भाग कसले लगाउँछ? भनौँ यो पृथ्वी भयो, यो पृथ्वी भयो हैन, र यहाँबाट हामी दुई भाग लगाउँछ। यो जुन दुई भाग लगाउने जुन यो रेखा हो, यो रेखाको नाम के हो? के हो त? यो रेखाको नाम भूमध्य रेखा, इक्वेटर लाइन भन्छ। के भन्छ? भूमध्य रेखा। त्यसैगरी प्रश्न नम्बर 5, प्रश्न नम्बर कति त? प्रश्न नम्बर 5, यो नायब सुब्बा 2078 मा सोधेका प्रश्न हो। निम्न देशहरूमा समूहमा भूमध्य रेखा कुन देशहरूका समूहमा पार गर्छ? भनेको भूमध्य रेखाले छोएका देश कुन हो भन्छ। भूमध्य रेखाले छोएका देश कुन हो भन्छ यो। अब एमा इक्वेडर, सोमालिया, मलेसिया, इन्डोनेसिया, बीमा कोलम्बिया, युगान्डा, मालदिप्स र मलेसिया, सीमा ब्राजिल, गेबन, मलेसिया, इन्डोनेसिया, डीमा इक्वेडर, केन्या, मालदिप्स र इन्डोनेसिया। भनेको भूमध्य रेखालाई छोएका देश कतिवटा के अरे कुन कुन हो भनेर प्रश्न गरेका छन्। यो भूमध्य रेखालाई छोएका देशहरू कुन कुन हो भनेर प्रश्न गरेका रहेछन्। र यसका सही जवाब डी इक्वेडर, यो के त? इक्वेडर, केन्या, मालदिप्स र इन्डोनेसिया। यो इक्वेडर, केन्या, मालदिप्स र इन्डोनेसिया रहेका छन्। यो यसरी हामी बुझ्नु होला। र अर्को त्यसै गरी अर्को प्रश्नमा हामी कुरा गरौँ। अब प्रश्न नम्बर 6 मा कुरा गरौँ। प्रश्न नम्बर कति त? 6 मा कुरा गरौँ। अब यो भूमध्य रेखाले कतिवटा देशलाई छोएका छन्? यो भूमध्य रेखाले कतिवटा देशलाई छोएका छन् भन्ने प्रश्न तपाईले खोजेर लगाउनु होला। यो जवाब तपाईहरु कमेन्टमा लेख्नु होला। भूमध्य रेखाले कतिवटा देशलाई छोएका छन् भन्ने जवाब तपाईहरु लेख्नु होला। अब मैले प्रश्न नम्बर 6 मा लाग्यो। प्रश्न नम्बर 6 यस प्रकार रहेका छन्। दिएका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। यो लुम्बिनी चौथोलाई सोधिएका हुन्। क अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा हुन्छ। कति कति डिग्रीको फरकमा हुन्छ? अब यो पृथ्वी भयो हैन, अनि यो भूमध्य रेखा भयो, अनि यसरी जम्मा अक्षांश रेखाहरू माथि कतिवटा हुन्छ? माथि कतिवटा हुन्छ? 90वटा हुन्छ। र तल पनि कतिवटा हुन्छ? 90वटा हुन्छ। भने यो कति कति डिग्रीको फरकमा हुन्छ? एक एक डिग्रीको फरकमा हुन्छ। कति त? एक एक डिग्रीको फरकमा हुन्छ। तर यहाँ के भनेको छ? 45 डिग्रीको फरकमा, त्यो भएर यो गलत हो। अब खमा अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छ। यो अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छ भनेको छ। यो भने यो पृथ्वी हो भने हामी यहाँबाट कोर्दा अक्षांश रेखाहरू यसरी हुन्छ। त्यसरी भनेको के त? पूर्ण वृत्ताकार हुन्छ। त्यो भएर क बेठिक हो र ख ठिक हो। त यहाँ भन्छ क ठिक ख बेठिक, यो उल्टो भयो। र बीमा भन्छ क बेठिक ख ठिक, त्यो भएर बी जवाब के हो त? ठिक हो। क बेठिक हो र ख के हो त? ठिक हो। अब प्रश्न नम्बर 7 मा 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ? 1 डिग्री अक्षांश बराबर कति डिग्री हुन्छ? यो अक्षांश रेखा हो है, यो यसरी अक्षांश रेखा हो भने 1 डिग्री अक्षांश रेखामा कति दूरी हुन्छ भन्छ। 1 डिग्रीमा कति त? 111। कति किलोमिटर? 111 किलोमिटर। त्यो भएर सही जवाब यसको कहाँ होला त? सही जवाब भनेको डी नम्बरमा 111। र प्रश्न नम्बर 8, 23.5 डिग्रीको उत्तरी अक्षांशलाई के भनिन्छ? यो अर्थ भयो, भूमध्य रेखा भयो, कति भूमध्य रेखा भनेको 0 डिग्री, अनि 23.5 माथि, 23.5 डिग्री माथि र 23.5 डिग्री तलको कुरा हामी जान्नुपर्छ। त 23.5 डिग्री माथिलाई हामी के भन्छौँ? कर्कट, यसलाई कर्कट रेखा भन्छौँ र तललाई मकर। यो 23.5 डिग्री भूमध्य रेखाबाट 23.5 डिग्री माथि उत्तरीलाई कर्कट र 23.5 डिग्री दक्षिण अर्थात् तललाई के भन्छौँ? मकर। अब यहाँ प्रश्न के गरेको छ भने उत्तरी अक्षांशलाई के भन्ने त? उत्तरलाई के त? कर्कट। उत्तरलाई के भन्छौँ? कर्कट। त्यसै गरी प्रश्न नम्बर 9 मा तल दिएका देशहरूमा विचार गर्नुहोस्। यो शाखा अधिकृत 2072 को प्रश्न हो। चिली, अस्ट्रेलिया, नामिबिया र ब्राजील माथि उल्लेखित देशहरूको कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ? अब मकर रेखाले छोएर जाने देश कुन कुन हो भनेर भन्छ। यो मकर रेखाले छोएर जाने देश कुन कुन हो भन्छ। यसमा मकर रेखाले कुन कुन त? माथिका सबै देशलाई मकर रेखाले छोएर जान्छ। यो मकर रेखालाई छोएर जाने देशहरू सबै हो। र प्रश्न नम्बर 10, अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ? अक्षांश र तापक्रमको कुरा अब यो बुझ्नु होला, यो ल यसरी बुझौँ अनि हामी कुरा गर्छौँ। यो पृथ्वी भयो, यो के भयो त? भूमध्य रेखा। के त? भूमध्य रेखा भयो। यो भूमध्य रेखा भयो। कति डिग्री? 0 डिग्री देशान्तर। अब माथि जति जानुहुन्छ तापक्रम के हुन्छ? घट्छ कि बढ्छ? माथि जति जानुभयो तापक्रम घट्छ, तल गए पनि तापक्रम घटिरहेको हुन्छ, यो तापक्रम घट्छ। त्यो भएर यता भनेको ध्रुवमा र तलको ध्रुवमा तापक्रम के हुन्छ? कम हुन्छ। अब यहाँ प्रश्न भन्छ, अब के के भनिरहेको छ हेरौँ। एक कले भन्छ, एक नम्बरले अक्षांश बढ्दा तापक्रम बढ्छ। अक्षांश माथि बढ्दै गयो भने तापक्रम बढ्छ र बढ्दैन, के हुन्छ? घट्छ, त्यो गलत। दुईमा भन्छ अक्षांश घट्दा तापक्रम घट्छ।
यो अक्षांश घट्दा तापक्रम बढ्छ, त्यो भएर यो पनि भएन। अब 3मा अक्षांश बढ्दा तापक्रम घट्छ, यो ठिक छ हैन। जति जति माथि जानुभयो त्यति त्यति के हुन्छ, तापक्रम घट्दै जान्छ। चाहे त्यो तल बढ्दै जानुहोस् या त माथि बढ्दै जानुहोस्, तापक्रम के हुन्छ, घट्छ। अक्षांश घट्दा तापक्रम बढ्छ। यो अक्षांश घट्दा तापक्रम बढ्छ भन्छ। यो अक्षांश घट्दै गयो भने तापक्रम बढ्छ, यो पनि ठिक हो। भनेपछि उल्टो कुरा कसरी बुझ्नु भने यो पृथ्वी हो अनि यो भूमध्य रेखा, जति माथि माथि जानुभयो त तापक्रम के हुन्छ, घट्दै जान्छ। त्यो भएर अक्षांश जति जति बढ्छ तापक्रम घट्छ, ठिक छ। अर्को भन्छ अक्षांश घट्छ भनेको माथिबाट जति तल आउनुहुन्छ त्यति गर्मी बढ्दै जान्छ, त्यो भएर अक्षांश घट्दा तापक्रम बढ्छ। त्यो भएर दुवै कुरा एउटै हो तर अपोजिटमा। अक्षांश बढ्यो तापक्रम घट्यो, अक्षांश घट्यो तापक्रम बढ्यो, त्यो भएर यो दुवै ठिक हो। अर्थात् सही जवाब के होला त? 3 र 4 सही हो। 3 र 4 भनेको डी नम्बर सही जवाब हो। यसरी बुझ्नु होला है यो। र प्रश्न नम्बर 11, तल दिएका मध्ये कुन भनाइ सही हो? खरिदार आप्रलाई सोधेका कुन भनाइ ठिक हो? ए नेपाल भूमध्य रेखीय क्षेत्रमा रहेको छ, नेपाल भूमध्य रेखामा हो र? होइन, नेपाल भूमध्य रेखामा पर्दैन। नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बीचमा पर्छ, नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बीचमा पर्छ है। र यो नेपाल कर्कट र ध्रुवीय रेखा पनि कुन भनाइ सही हो भन्छ यो त कर्कट र ध्रुवीय रेखाको बीचमा पर्छ, ठिक हो। किनभने अब यसरी हेर्नु, यो पृथ्वी भयो, अब यहाँ भनेको त भूमध्य रेखा, यो 23.5 डिग्री भनेको त मकर रेखा के अरे कर्कट, अनि ध्रुवीय रेखा भनेको त माथि हो, तपाईँ नेपाल कहाँ पर्छ? त्यही बीचमा पर्छ। यो जवाब बी वाला ठिक हो। नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बीचमा पर्छ, ठिक छ। र सीमा नेपाल भूमध्य रेखा र कर्कट रेखाको बीचमा पर्छ, यो बीचमा पर्दैन, यो गलत हो। नेपाल भूमध्य रेखा र मकर रेखा अब यो तल त पर्दै पर्दैन। तर सही जवाब कुन जान्छ? अप्सन नम्बर बी जान्छ। सही जवाब कुन त? अप्सन नम्बर बी जान्छ। र प्रश्न नम्बर 12 है यो प्रश्न नम्बर 12, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? यो प्राथमिक तह शिक्षक 2078 मा सोधेको, कुनै तहको कुनै ठाउँको स्थानीय तह केले निर्धारण गर्छ? देशान्तरले, अक्षांशले, कर्कट रेखा, मकर रेखा। समय कसले निर्धारण गर्ने त? देशान्तर रेखाले। कसले त? देशान्तर रेखाले। र प्रश्न नम्बर 13, ग्रिनविच डिग्री देशान्तरमा पर्छ। ग्रिनविच कति डिग्री देशान्तरमा पर्छ? 0 डिग्री, 90 डिग्री, 180 डिग्री र 360 डिग्री। ग्रिनविच भनेको 0 डिग्री देशान्तर रेखामा पर्छ। कति? 0 डिग्री देशान्तर रेखामा। प्रश्न नम्बर 14, 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? 1 डिग्री बराबर कति त? 4 मिनट। कति त? 4 मिनट। त्यो भएर सही जवाब के त? अप्सन नम्बर सी, 1 डिग्रीमा 4 मिनट। र प्रश्न नम्बर 15, कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्न समय 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? यो प्रश्न अलि बुझ्नु होला। भनेको ग्रिनविचमा भनेको लन्डनमा बुझाउने, ग्रिनविचमा 2 बजेरहेको छ, यो 2 बजेरहेको छ बिहानको, र कुनै ठाउँमा बिहानको 6 बजिरहेको छ भने त्यो कति देशान्तरमा होला? त कति घन्टाको फरक भयो? 4 घन्टा। अब 4 घन्टा भनेको 4 गुणे कति त? 60 मिनट। त 6 चौका 24, 240 मिनट भयो, 240 मिनट। अब डिग्रीमा लानलाई हामी के गर्ने त? भनेको 240मा 4ले भाग गर्नु। अब जब 4ले भाग गर्नुहुन्छ त 60 हुन्छ। कति हुन्छ त? 60 भनेको 60 भइहाल्छ, त 60 डिग्री हुन्छ। अनि ग्रिनविचभन्दा यताको समय त बढी छ, बढीको मतलब के हुन्छ त? इस्ट हुन्छ। त्यो भएर 60 पूर्व। अब 60 पूर्व कहाँ छ त? बीमा। त्यो भएर सही जवाब के हुन्छ? अप्सन नम्बर बी, 60 पूर्व। अर्को प्रश्न नम्बर 16, निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। खरिदार 2079 मा सोधेको। ए कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ। है अक्षांशले समयको सूचक मान्ने हो र? होइन। यो अक्षांश रेखालाई समयको सूचक हामी मान्छौँ र मान्दैनौँ है। यो त्यसै गरी तपाईँको 2 नम्बर भनेको एक के भयो त? एक गल्ती भयो। अब 2, कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रम हो र होइन। अक्षांशले के गर्छ त? अक्षांशले दूरी देखाउँछ र देशान्तरले के देखाउँछ? देशान्तरले समय देखाउँछ। यो अनुसार दुवै गलत हो। दुवै गलत भनेको कहाँ छ अब? एक मात्र सही भन्छ, यो होइन, दुई मात्र सही होइन, दुवै सही होइन, दुवै गलत। त्यो भएर सही जवाब के त? डी हुन्छ। र प्रश्न नम्बर 17, बेलायतको ग्रीनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखाले के भन्छ? यो खरिदार 2080 मा सोधेका हो। भनेको 0 डिग्री देशान्तर रेखालाई हामी के भन्छौँ? यो 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अब के भनेको छ? अन्तर्राष्ट्रिय तिथि रेखा। यसरी पहिला कुरा यो बुझौँ, यो पृथ्वी हो, यो भूमध्य रेखा हो, यो प्रधान मध्याह्न रेखा। र यसरी हामी कोर्दै जान्छौँ, यसरी कोर्दै जान्छौँ, यसरी कोर्दै जान्छौँ। हामी यसलाई के भन्छौँ? देशान्तर। यो सबै के हो? देशान्तर। यो बिचको हुन्छ त्यो कति डिग्री हुन्छ? 0 डिग्री हुन्छ नि त। यता भनेको 180 र उता पनि 180। यहाँ कुरा के सोधेको छ भने 0 डिग्री देशान्तर रेखाको नाम के त? के त? प्रधान मध्याह्न रेखा। के त? प्रधान मध्याह्न रेखा। त्यो सही जवाब अप्सन नम्बर सी, 0 डिग्री देशान्तर रेखा। यो 0 डिग्री देशान्तर रेखाले के भन्छ? प्रधान मध्याह्न रेखा भन्छ। र प्रश्न नम्बर 18, जीएमटी को पुरा रूप के हो? Greenwich mean time. Greenwich mean time, यो ग्रीनविच मिन टाइम हुन्छ। त्यो भएर सही जवाब भनेको अप्सन नम्बर सी रहेको छ। र प्रश्न नम्बर 19, तलका मध्ये कुनलाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ? अब यसलाई बुझौँ, यो अर्थ हो, यसलाई भूमध्य रेखाले काट्यो हैन, यसलाई अब भूमध्य नकाटेर यसरी बुझौँ, प्रधान मध्याह्नले काट्यो। अब यसरी के हुन्छ त? देशान्तर रेखा हुन्छ। कतिवटा? 180 वटा पूर्व, 180 वटा पश्चिम। अब 180 डिग्री जुन हुन्छ नि, यहाँबाट 180 डिग्री जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा। 180 डिग्री देशान्तर रेखाको नाम के त? अन्तर्राष्ट्रिय तिथि रेखा। त्यहाँ भन्छ 0 डिग्री देशान्तर रेखालाई भन्छ होइन, 45 होइन, 90 होइन, कति त? 180। 180 डिग्री देशान्तर रेखालाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। प्रश्न नम्बर 20, अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुव जाने एउटा काल्पनिक रेखा हो, यो कुन महासागर हुँदै जान्छ? अब अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागर भएर गएको छ? यो अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागर भएर जान्छ? अब कुरा के बुझ्यो भने सबैभन्दा ठुलो महासागर कुन त? प्रशान्त। त्यो भएर कुन भएर जाने त? प्रशान्त महासागर भएर जाँदछ है, जाने गर्दछ। प्रश्न नम्बर 21, तलका कथनहरूबारे विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ, एकदमै ठिक, यो सरकार अधिकृत 2073 को ठिक छ। 2, दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा हुन्छ, यो पनि ठिक हो। यो उत्तरमा बढी ठन्डा हुन्छ, दक्षिणमा अलि कम ठन्डा हुन्छ, यो ठिक छ। सबै देशको ग्रीनविच मिन टाइम एउटै हुन्छ, यो सबै देशको ग्रीनविच मिन टाइम के भन्छ? एउटै हुन्छ। अब यो सबै देशको एकनासको हो र? होइन। तपाईको यसमा आयो दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा हुन्छ, हुन त हो। यो ध्रुवहरूमा यो ध्रुवहरू जुन हुन्छ नि, हुन त दुवै ठन्डा नै हो, यो पनि ठन्डा हुन्छ, यो पनि ठन्डा हुन्छ, तर भन्छ दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा, दक्षिणी ध्रुव अलि कम ठन्डा र उत्तरी ध्रुव अलि बढी ठन्डा भन्छ। यो गलत हो। अब यहाँ भनेको यो हुन त यो ठिक हो, माथि भनेको अलिक बढी ठन्डा हुन्छ, तल अलि कम ठन्डा हुन्छ, तर यो ध्रुवको हिसाबले के गर्नु भने त हामीले यसलाई यसरी मानौँ, यो यसलाई गलत मानौँ, गलत। अनि सबै देशको ग्रीनविच मिन टाइम एउटै हुन्छ, ठिक छ, किनभने प्रमाणिक समय भनेको सबै ठाउँको एउटै हो, ग्रीनविच मिन टाइम एउटै हो।
अनि अरेबियन मरुभूमि संसारको सबभन्दा ठुलो मरुभूमि हो, यो गलत हो। त सही कुन त? 1 र 3। अनि 1 र 3 कहाँ छन्? अप्सन नम्बर सीमा छन्। 1 र 3 सही जवाब। त्यो भएर यसका सही जवाब के त? अप्सन नम्बर सी, 1 र 3 मात्र ठिक। र प्रश्न नम्बर 22, निम्न भनाइ मध्ये सही भनाइ कुन हो? निम्न भनाइ मध्ये सही भनाइ कुन हो भन्छ। अब 1, अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ, ठिक छ। 16 डिग्री देशान्तर बराबर 1 घन्टा 14 मिनट समय हुन्छ। अब यो होइन, यो 16 डिग्री भनेको 15 डिग्री भन्ने बित्तिकै हामी 1 घन्टा बुझ्छौँ, 1 घन्टा। 16 डिग्री भनेको त 1 डिग्री थप्ने बित्तिकै त 4 मिनट मात्र थपिन्छ, तर यहाँ 1 घन्टा 14 मिनट भनेको त यो गलत भयो, यो गलत हो हैन। 1 ठिक हो, 2 भनेको गलत, 2 भनेको गलत। 3 मा एक देशमा एक मात्र प्रमाणिक समय हुने गर्छ, एउटा देशमा एउटा मात्र प्रमाणिक समय, तर हुन त ठुलो देशमा बढी पनि हुन्छ, यो ठुलो देशमा बढी पनि हुन्छ, त्यो भएर एउटै समय नभनौँ, यसलाई एउटै नभनौँ। एक देशमा एकभन्दा बढी छ, जसरी अमेरिकामा 5वटा छन्, रुसमा 11वटा छन् प्रमाणिक समयहरू। अर्को भन्छ भूमध्य रेखा सबभन्दा छोटो अक्षांश रेखा हो, सबभन्दा ठुलो हुन्छ, तर यो पनि गलत। सही कुन भयो त? अप्सन नम्बर ए ठिक हो। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 ले के भन्छ भने तल दिएका मध्ये कुन भनाइ ठिक छ, कुन ठिक छ? अघि यो प्रश्न दोहोरिएको छ है, फेरि यो महावीर शिक्षक 2079 मा सोधेको। अक्षांश बढ्दै जाँदा भनेको जति बढ्छ यो बुझ्दै जानु है, यो र भित्तामा गरौँ, यसरी गरौँ र भित्तामा गरौँ यसरी। अब भन्छ अक्षांश भने म यसलाई भूमध्य माने। अब अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, यो ठिक छ। जति अक्षांश बढ्छ तापक्रम घट्छ, ठिक छ। बीमा अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ, यो गलत हो। अक्षांश जब घट्छ त तापक्रम के हुन्छ? बढ्छ, तर यो गलत हो। अनि देशान्तर रेखाहरू वृत्ताकार स्वरूपका हुन्छ, यो गलत हो। देशान्तर भनेको अर्धवृत्ताकार हुन्छ र अक्षांश भनेको पूर्ण वृत्ताकार हुन्छ। अर्को भन्छ 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ, गलत हो। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ, त्यो भएर सही जवाब 1। अनि महावीर शिक्षक 2079 मा सोधेका प्रश्न हुन्। प्रश्न नम्बर 24, तलका मध्ये कुन सही छैन, कुन ठिक होइन? अब एकमा भन्छ पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% छ, यो त बिल्कुल गलत हो। जमिनको भाग 29% मात्रै हो हैन, 29% जमिन मात्रै हो। अनि तपाईँको पानी भनेको 71% को हाराहारीमा, त्यो भएर यो 49% भनेको गलत हो। अर्को भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा हो, ठिक छ। यो 0 डिग्री अक्षांश रेखालाई हामी के भन्छौँ? भूमध्य रेखा भन्छौँ, यो ठिक छ। यो खरिदार 2079 का हुन्। अर्को शून्य देशान्तर रेखाले काटेर गएको स्थान ग्रिनविच हो, ठिक छ हैन। शून्य देशान्तर रेखालाई हामी के भन्छौँ? ग्रिनविच, 0 डिग्री। अर्को 180 डिग्री देशान्तर रेखा अन्तर्राष्ट्रिय तिथि रेखा हो, ठिक हो। त कुन गलत हो भने सही कुन छैन भनेको छ, ए भनेको सही होइन, त्यो भएर सही जवाब हाम्रो के हुन्छ? ए। र प्रश्न नम्बर 25 शाखा अधिकृतबाट लिएको हो। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। पृथ्वी पूर्वबाट पश्चिमतर्फ घुम्छ, बिल्कुलै गलत। पृथ्वी पश्चिमबाट पूर्व घुम्छ। अनि पृथ्वी पश्चिमबाट पूर्व घुम्छ, दुईमा ठिक छ। 3 भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ, एकदमै ठिक। भूमध्य रेखामा सबभन्दा बढी गर्मी हुन्छ, ठिक छ। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, एकदमै ठिक। अब यहाँ भन्छ माथि उल्लेखित कथनहरूमा कुन ठिक हुन्? त हाम्रो ठिक हुन् त 2 3 4, अनि 2 3 4 कहाँ त? अप्सन नम्बर सीमा हो। तर सही जवाब के त? सी हुन्छ। यहाँ दिएका प्रश्नहरू अति पर्फेक्ट प्रश्नहरू छन्। यो आयोगमुखी प्रश्न पनि हो, आयोगमा सोधेका पनि हो, एकदमै महत्त्वपूर्ण प्रश्नहरू देखिएका छन्। प्रश्न नम्बर 26, 1 डिग्री देशान्तरको फरकमा कति समयको अन्तर हुन्छ? अब 1 डिग्री देशान्तरमा कति समय हुन्छ? 4 मिनटको समय हुन्छ। 27, हरेक 1 डिग्री देशान्तरमा कति समय हुन्छ? 4 मिनट समय हुन्छ। यो अर्को, अब यो शाखा अधिकृत 2073 को प्रश्न हो। पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन हुने केन्द्रलाई के भन्छ? भित्री भागलाई के भन्छ? कम्पन हुने ठाउँलाई, पृथ्वीको भित्री भागमा कम्पन हुने ठाउँलाई के भनिन्छ? एपिसेन्टर, फोकस, दुवै, कुनै पनि होइन। र सही जवाब के त? फोकस। पृथ्वीको भित्रबाटमा सबभन्दा पहिला जहाँ कम्पन देखा पर्छ भनेको भित्रबाट नै पृथ्वी थर्किँदै आउँछ बाहिर, त जहाँ सुरुमा थर्कियो त्यो सेन्टर हुन्छ, त्यो फोकस हो र माथि आयो भने भूकम्पको रूप लिन्छ। प्रश्न नम्बर 29, खरिदार 2079। समुद्रको गहिराई नाप्ने यन्त्र फेदोमिटर, भूकम्पको गति तीव्रता नाप्ने यन्त्र सिस्मोग्राफ, क्याटोपसी ज्वालामुखी र 0 डिग्री देशान्तर रेखा ग्रिनविच। यसरी रेखा हुन्छ। तर 1 को 4, 1 को 4 कहाँ कहाँ छ त? यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। सही जवाब ए भइहाल्छ, 1 को 4। ल, अब प्रश्न नम्बर 30, नेपालमा 2072 वैशाख 12 गते गएको भूकम्प कति डिग्री सरी कति रेक्टर स्केलको थियो? 5.7, 7.5, 7.6, 6.7। कति डिग्री रेक्टर स्केलका भूकम्प गएका थिए भन्छ। अनि यो कति डिग्री रेक्टर स्केलका भूकम्प गएका थिए? यसको सही जवाफ हुन्छ 7.6। र प्रश्न नम्बर 31, विनाशकारी महाभूकम्प 2072बाट सबभन्दा बढी मानवीय क्षति भएको जिल्ला कुन हो? सबैभन्दा मानव बढी क्षति भएको जिल्ला कुन हो? कहाँ भएको थियो? सिन्धुपाल्चोकमा। कहाँ त? सिन्धुपाल्चोकमा। प्रश्न नम्बर 32, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? वैशाख 12 गते, वैशाख 29 गते, माघ 2 गते, चैत्र 2 गते। भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। ल्यान्ड अफ थन्डरबोल्ट कुन देशलाई भनिन्छ? ल्यान्ड अफ थन्डरबोल्ट भनेर कुन देशलाई बुझिन्छ? लाओस, भुटान, थाइल्यान्ड र श्रीलङ्का। सही जवाब के हुन्छ त? भुटान। र प्रश्न नम्बर 34, देहायका कथनहरू मध्ये कुन सही छन्? चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। 2, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ। चट्याङ 3 प्रकारले हुने गर्दछ। चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016मा काठमाडौँमा आयोजना गरेका थिए। र 34 का सही जवाफ हुन्छ अप्सन नम्बर ए, 1, 2 र 4 ठिक। 1, 2 र 4 ठिक, 3 भनेको गलत। र प्रश्न नम्बर 35, कुनै समय चालु हुने र कुनै समय बन्द रहने ज्वालामुखीलाई के भनिन्छ? कुन त? सुसुप्त। सुसुप्त भनेको कुनै समय आउने र कुनै समय नआउने, त्यसलाई के भन्छौँ? सुसुप्त। अर्को प्रश्न नम्बर 36, समूह 1 र समूह 2 का जोडा मिलाऊ। म्याग्मा केमा हुन्छ? म्याग्मा ज्वालामुखीमा। यो पृथ्वीको भित्र रहेकोलाई के भन्छ हामी? म्याग्मा। अनि बाहिर आयो भने भित्र भनेको म्याग्मा र बाहिर भनेको लाभा। र सिस्मोग्राफ भनेको भूकम्प नाप्ने यन्त्र, क्रोनोमिटर भनेको स्थानीय समय देखाउँछ र विश्व समय भनेको ग्रिनविच। त्यो भएर ए को अब सी 3मा, ए को 3मा कहाँ कहाँ छ त? यो दुईटामा छैन। अनि अब बी को 1, बी को 1, बी को 1 यहाँ छ, सी को 4, सी को 4 यहाँ छ। त्यो भएर सही जवाब यो हुन्छ। प्रश्न नम्बर 37, निम्न मध्येमा व्यापारिक वायु कहाँ पाइन्छ? व्यापारिक वायु युरोपमाथि, केप अफ गुड होपमा, एटलान्टिक महासागरमा, अयनमण्डल बीच र भूमध्य रेखामा। व्यापारिक वायु कहाँ पाइन्छ भनेको छ। र 37 को सही जवाब हो डी, अयनमण्डल भनेको ट्रोपिक बीच र भूमध्य रेखा बीच, यो भनेको डी। प्रश्न नम्बर 38, व्यापारिक वायु प्राय पृथ्वीको कुन क्षेत्रमा चल्ने गर्दछ? मरुभूमि, प्रशान्त महासागर, भूमध्य रेखा, माथिका सबै।
र 38 का सही जवाफ हुन्छ सी, भूमध्य रेखामा प्राय चल्ने गर्दछ। व्यापारिक वायु बढी कहाँ छ त? भूमध्य रेखामा। प्रश्न नम्बर 39, वायुको गति मापन गर्ने यन्त्रलाई के भन्छ? एनिमोमिटर, अल्टिमिटर, ब्यारोमिटर, एस्केलेटरोमिटर। भनेको वायुको गति केमा त? ब्यारो के त? ब्यारोमिटरमा। यो सरी, यो ब्यारोमिटरमा त होइन नि, वायुको गति भनेको तपाईको एनिमोमिटर। यो ब्यारोमिटर त तपाईको चाप हो, हावाको चाप, हावाको चाप के अरे हावाको चाप भन्छु, तापको ताप कति ताप छ भनेर तापमान नाप्नेलाई के भन्छ? ब्यारोमिटर। अनि वायु वा हावाको मौसमी परिवर्तनको खास विशेषता के हो त? भनेको भूमध्यरेखीय क्षेत्र जलवायु, भूमध्य सागरीय जलवायु, मनसुन जलवायु, माथिका सबै जलवायु। भनेको हावा मौसम परिवर्तन हुनुको मुख्य कारण के हो भन्छ। र यसको सही जवाब हुन्छ डी, माथिका सबै जलवायु। भनेको भूमध्यरेखीय जलवायुले, भूमध्य सागरीय जलवायुले र मनसुनले गर्दा के हुन्छ त? मौसममा वायु चेन्ज हुन्छ। प्रश्न नम्बर 41, सामुद्रिक आँधी साइक्लोनका विभिन्न फरक फरक नामको विचार गर्नुहोस्। उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हुरिकेन नामले चिनिने गरिन्छ। उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइफुन नामले चिन्ने गरिन्छ। हिन्द महासागरमा साइक्लोन नामले चिन्ने गरिन्छ। दक्षिण प्रशान्त महासागरमा उइली उइली नामले चिन्ने गरिन्छ। र 41 को सही जवाफ हुन्छ अप्सन नम्बर डी, भनेको 1 2 3 र 4 सबै ठिक, भनेको दिएका सबै ठिक हो। यो उत्तर आन्ध्र महासागर पूर्वी प्रशान्तमा बहने वायुलाई हुरिकेन भन्छ। अनि प्रशान्तको उत्तर पश्चिम भागमा बहन्छ भने टाइफुन हो, हिन्द सागरमा बहन्छ साइक्लोन हो र दक्षिण प्रशान्तमा बहन्छ भने उइली उइली हो। प्रश्न नम्बर 42 मा हेर्नुहोला, नेपालको हावापानीमा निम्नमध्ये कुनले प्रभाव पार्दैन? अक्षांश, सामुद्रिक दूरी, धरातलीय उचाइ, नदीको उपस्थिति। र सही जवाफ हुन्छ अप्सन नम्बर डी, नदीको उपस्थितिले प्रभाव पार्दैन, नदीको उपस्थिति। प्रश्न नम्बर 43, दिन र रात बराबर हुन आउने दिन कुन हो? दिन र रात बराबर हुन आउने दिन कुन हो? 21 September, 22 September, 23 September, 24 September. 23 सेप्टेम्बरमा के हुन्छ? दिन र रात बराबर हुने गर्दछ। दक्षिणी गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ? शरद, ग्रीष्म, वसन्त, शिशिर। 21 जुन पछि कुन ऋतु सुरु हुन्छ? शिशिर वा जाडो सुरु हुने गर्दछ। प्रश्न नम्बर 45, असोज र कार्तिक महिनामा शरद ऋतु पर्छ भने माघ र फागुन महिनामा कुन ऋतु पर्छ? यो माघ र फागुन कुन त? शिशिर पर्दछ। कुन त? शिशिर ऋतु पर्दछ माघ र फागुनमा। त्यसै गरी अब अर्को प्रश्न, यो अर्को प्रश्न अब प्रश्न नम्बर 46, तलका ऋतुहरूमध्ये कुन क्रम ठिक छ भन्छ। कुन क्रम त? पहिला अब यहाँ जसरी वसन्त अनि ग्रीष्म अनि शरद अनि शिशिर अनि हेमन्त, त्यो गलत हो हैन। अब यहाँ भन्छ वसन्त, ग्रीष्म, बर्सात, शरद, हेमन्त र शिशिर। सही जवाब के त? बी। सही जवाब बी हुन्छ। र प्रश्न नम्बर 47, सबैभन्दा के अरे वर्षको सबभन्दा छोटो दिन कुन हो? वर्षको सबभन्दा छोटो दिन 21 डिसेम्बर, 22 डिसेम्बर, 21 अक्टोबर, 22 अक्टोबर। र यसको सही जवाब हुन्छ अप्सन नम्बर बी, 22 डिसेम्बर सबैभन्दा छोटो दिन हुन्छ। 48, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लग्यो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? ध्रुव बिन्दुबाट भूमध्य रेखामा, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा, पहाडको टुप्पोमा, पृथ्वीको केन्द्रमा। कुनै वस्तु कहाँ लग्यो भने तौलमा वृद्धि हुन्छ भन्छ। कहाँ त? भूमध्य रेखाबाट ध्रुवको बिन्दुमा। भनेको भूमध्य रेखाबाट जति माथि लान्छ तौल के हुन्छ?
बढ्दै जान्छ। भनेको गुरुत्व बल बढ्दै जान्छ, तौल पनि बढ्दै जान्छ। प्रश्न नम्बर 49, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता के हुन्छ? यो कुनै ठाउँमा मानौ नि तापक्रम एकाएक घटिहाल्यो भने त्यहाँको सापेक्षिक आर्द्रता के भएको होला? बढेको होला। जब आर्द्रता बढ्छ तब तापक्रम के हुन्छ? घट्छ। अनि गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुन्छ? गर्मीको समयमा पृथ्वीको कुन भाग बढी तातो हुन्छ? छोटो नागपुर प्लेटो, डिकन प्लेटो, केन्द्रीय उच्च भूमि र तिब्बतीय प्लेट। भनेको कुन गर्मीको समयमा कुन भाग अति नै तातो हुन्छ भन्छ। यो महावीर शिक्षक 2078 लाई सोधेको। यसका सही जवाफ हुन्छ डी, तिब्बतीय प्लेट के हुन्छ? तातो हुन्छ। तिब्बतीय प्लेट के हुन्छ? सबभन्दा तातो हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्ना प्रतिक्रियाहरू राख्नुहोला र यो भिडियो यहाँहरूलाई अति नै महत्त्वपूर्ण हुने भएकोले नियमित रूपमा हाम्रो च्यानलहरू हेर्नुहोला, साथीलाई पनि हेर्न सुझाव र सल्लाह दिनुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहे। सम्पूर्णमा नमस्कार।